आज सीता जयन्तीको उपलक्ष्यमा सबैलाई चाहिँ शुभकामना छ। सीता खास गरिकन जुन रामायणमा या के भने आनन्द रामायण या अरू पुराण छ, यसमा विभिन्न खालको जुन कथाहरू यहाँ सुन्नमा आउँछ र किंवदन्ती पनि यसमा धेरै चलेको छ कि सीता चाहिँ के भने राजा जनकको नाम शिरध्वज हो। उहाँले जुन जनकपुरमा चाहिँ अनिकाल पर्यो या वृष्टि हुन्थेन, पानी पर्थेन, त्यसको लागि ठुलो यज्ञ भयो र यज्ञ पछाडि त्यो चाहिँ खेत जोत्दा सीता भेटिन् भनेर प्राय कथामा त्यही नै आउँछ। अब अलिअलि फेरबदल होला तर समग्रमा कथाको ऊ चाहिँ सार चाहिँ त्यही नै छ। अब त्यसमा के छ भने हलो जोत्दाखेरि घैँटो भेट्यो र घैँटोमा चाहिँ बालिका भेटिन्, तिनै सीता हुन् भनेर भन्ने गरिन्छ। अब त्यसमा चाहिँ के भने आनन्द रामायणमा आउँदछ कि रावणले सबैको लागि कर लिने गर्दथ्यो र ऋषिहरूसँग पनि कर लिने, अब ऋषिहरूसँग त पैसा हुने भएन, त्यसबाट के भने ऋषिहरूसँग चाहिँ रगत लिन्थे र त्यो रगत चाहिँ घैलामा जम्मा गर्थे, त्यो चाहिँ घैँटोमा त्यही घैँटोबाट चाहिँ पछि त्यो गाडिएको घैँटोबाट चाहिँ बालिका जन्मियो भन्ने पनि कथा आउँदछ। र अर्को कथामा के छ भने रावणलाई चाहिँ ऋषिहरूले त्यो जुन रगत भरिएको घैँटो दिएका थिए त्यो चाहिँ लङ्का लगेर गए। लङ्कामा चाहिँ उनले यसमा विष छ, यसलाई चाहिँ राख भनेर मन्दोदरीलाई दिए आफ्नो श्रीमतीलाई। र उनले चाहिँ के भने एक दिन रावणसँग चाहिँ बढी विरक्त भएर रिस उठेर उनले चाहिँ मर्छु भनेर त्यो घैलाबाट चाहिँ विष पिइन् भनेर भन्छ। अब त्यसपछि त्यो विष त्यो पिउँदाखेरि उनी गर्भवती भइन् र के भन्छ भने अर्को भनाइमा चाहिँ रावणको पहिलो सन्तानबाट चाहिँ रावणको चाहिँ वंशनाश हुन्छ भनेर ज्योतिषीहरूले भनिदिएको हुनाले त्यो सन्तानलाई चाहिँ उसमा त्यो घैलामा या सन्दुकमा गरेर यहाँ जनलोक ल्याएर चाहिँ गाडिदिए भन्ने पनि त्यो कथामा आउँछ। र त्यही चाहिँ पछि राजा जनकले खेत जोत्दाखेरि भेटियो भन्ने कथा आइरहेछ। विभिन्न कथाहरू छ हैन समग्र रूपमा। शिव पुराणमा पनि यो कथा आउँदछ र त्यहाँ के भनिन्छ भने राजा जनककी श्रीमती योगिनीबाट सीताको जन्म भएको थियो हैन। त यो विभिन्न अरू चाहिँ कथा कहानी जुन छ, घैँटोमा भेटिन्, यो भेटिन्, यो भेटिन्, त्यो सबै चाहिँ त्यहाँ हुन्छ। किनकि रामायणमा पनि र अरूमा पनि धेरै मिलावट जुन भयो मध्यकालमा, त्यसले गर्दाखेरि खास गरी हिन्दूहरूलाई चाहिँ भ्रमको ऊ चाहिँ धेरै पार्दछ। त्यो चाहिँ के भने निश्चित रूपमा हाम्रो हिन्दूको गुरुहरूले पनि यसलाई सुधार त गर्नुपर्ने हो, त्यो गरिएनन् हैन। अब धेरै जसो के भने जे लेखेको छ त्यही हुनुपर्छ, अब ईश्वरको लीला भनेर जुन मान्यता रह्यो त्यसले गर्दाखेरि धेरै बिगार भएको छ। निश्चित रूपमा पढे लेखेको मानिसहरू या केटाकेटीहरूलाई जुन आजको युवा युवतीहरू छ उनीहरूलाई चाहिँ यो कुराहरू पच्दैन। घैँटामा चाहिँ के भने रगत हालिदिएर चाहिँ ऊ जमिनमा गाडिदियो, त्यसबाट बच्चा भयो भन्ने कथाहरू निश्चित रूपमा यो न त वैज्ञानिक हुन्छ न त के भने प्राकृतिक रूपमा यो सम्भव पनि छ। र पहिला पहिला के हुन्थ्यो भने सीता के हो त, सीताको शब्दको अर्थमा जानुपर्छ। सीता भनेको जुन हलोमा फाली हुन्छ त्यो फलाम, त्यसलाई चाहिँ सीता भन्ने गरिन्छ संस्कृतमा हैन। अब र पहिला के हुन्थ्यो भने कृषि कर्म गर्नुभन्दा सबैभन्दा पहिला यज्ञ गरेर राजाले खेत जोत्ने सुरुवात गरिसकेपछि सबैले चाहिँ आफ्नो खेत जोत्ने कार्यहरू गर्दै थियो। अब हाम्रो नेपालमा त या यो क्षेत्रमा यो सबै चाहिँ वैदिक रीतिरिवाजहरू सबै चाहिँ के भने अब पोलेर खाइदिइहाले हैन। हाम्रो राजाहरू हुँदाखेरि पनि यो सबै गरेनन्। तर केही समय अगाडि मैले समाचारमा त्यो हेरे पनि थिएँ, उसमा भिडियोमा देखाइरहेको थियो कि कम्बोडियामा आज पनि जुन वार्षिक यो धान लगाउनुभन्दा अगाडि पूजा गरेर राजाले हलो जोतिसकेपछि बल्ल त्यहाँ देशमा सबैतिर हलो जोत्ने काम चाहिँ कृषि गर्ने सुरुवात हुँदो रहेछ। निश्चित रूपमा यो चाहिँ के भने हाम्रो वैदिक कालमा चाहिँ पहिला राजाहरूले गरिसकेपछि यो सुरुवात गरिन्थ्यो। अब सबै हाम्रा चाहिँ के भने जो अगुवा उही बाटो अगुवा भन्ने जस्तै भएर देशमा जो अगाडि हुन्छ ऊ चाहिँ के भने धर्मको पतन गर्ने हो, चाहिँ निश्चित रूपमा धर्मको पतन भयो हैन। त सीता यज्ञ जुन थियो त्यो चाहिँ कृषि यज्ञ गरेको दिन चाहिँ पैदा भएकी हुनाले ती बालिकाको नाम सीता रहेको भन्ने चाहिँ विभिन्न उसमा पनि विद्वानहरूको मत छ। यो चाहिँ अब आफ्नो ठाउँमा छ। त्यसपछि के भने जुन राम र सीताको विवाह हो त्यो स्वयंवर विवाह नभएर पराक्रमी विवाह थियो हैन। पहिला चाहिँ के भने हाम्रो हिन्दू युवतीहरूलाई नारीहरूलाई के थियो भने आफ्नो वर आफै चुन्ने अधिकार जुन थियो, तर त्यहाँ चाहिँ एउटा के थियो भने धनुषमा बाण चढाएर गर्नुपर्ने त्यो जुन के भने एउटा शर्त थियो, त्यो शर्त अनुसार त्यो रामले जुन चाहिँ के भने धनुषमा ताउ चढाएर जुन गर्नुभएको थियो त्यो चाहिँ शर्त अनुसार गरेको हुनाले त्यसलाई पराक्रम विवाह भनेर भनिन्छ। र रामसँग जुन विवाह भयो, अब तुलसीदासले पनि अलिकति त्यहाँ लेख्नुभएको छ, अरूमा पनि त्यो कथा आउँछ, कस्तो आउँछ भने 6-7 वर्षको सीताले चाहिँ त्यो धनुषलाई हजारौँ मान्छेहरूले उठाउन नसक्ने धनुषले उनले उठाएर यताबाट उता राख्थिन् अनि त्यहाँ लिपपोत गर्थिन् र राखिदिन्थिन्। त्यो देखेर राजा जनकले चाहिँ यो जसले चाहिँ यो धनुष उठाएर चाहिँ तीर चढाएर उ गर्न सक्छ त्यसलाई मात्रै चाहिँ छोरी दिनेछु भनेर चाहिँ शर्त राखेर त्यो कार्यक्रमको आयोजना गरे भन्ने जुन ऊ छ। अब यसको कुरामा के आउँछ भने पुरानो हाम्रो वैदिक रीति अनुसार युवती भइसकेपछि मात्र विवाह हुने ऊ थियो। यो बाल विवाह त धेरै पछाडि चाहिँ के भने मुगलकाल या यो बिचमा चाहिँ जुन अतिक्रमणहरू हुन थाल्यो, हाम्रो युवतीहरूलाई चाहिँ घरबाटै उठाएर लिएर जान थाले। त्यसकारण के भने यो बाल विवाहको सुरुवात भइदिएको हो। त्योभन्दा पहिला त त्यस्तो हुन्थेन, पूर्ण युवती भइसकेपछि मात्र विवाह हुन्थ्यो हैन। त्यो भनेको 18 वर्ष 16 वर्षभन्दा माथिको लाई मात्रै त्यो विवाहको योग्य मानिन्थ्यो। त्यसकारण के भने अब यो कुरा हेर्ने हो भने रामायणमै जब रावण चाहिँ सीताको कुटीमा आउँदछ र त्यहाँ चाहिँ आतिथ्य जुन सत्कार गर्दैछिन् सीताले र त्यहाँ परिचय दिन्छन्, त्यस बेला के भन्छन् भने मेरो उमेर 18 वर्ष थियो र श्रीरामको उमेर 25 वर्ष थियो हाम्रो विवाह हुँदा भनेर त्यहाँ सीताले भनेको भनाइ त्यहाँ राखिएको छ हैन। त त्यसकारण पनि त्यसबाट पनि प्रश्न हुन्छ कि उनको उमेर 18 वर्ष थियो र रामको उमेर 25 वर्ष थियो। र जुन अरू भनाइहरू छ कि सानै उमेर थियो र चाहिँ के भने 6-7 वर्षको उमेरमा सीताको विवाह थियो, रामको पनि एकदम सानो उमेरमा विवाह हो भन्ने कुरा त्यसबाट चाहिँ के भने त्यो काटिन्छ त्यो कुराहरू। र अर्को रामको उमेरलाई पनि हेर्ने हो भने जब विश्वामित्र चाहिँ के भने अयोध्या आउनुभएको थियो र उहाँहरूले लिएर जानुभएको थियो, त्यति बेला चाहिँ के भने रामको उमेर 13 वर्षको थियो। र उहाँहरू जुन के भने जनकपुर आउनुहुन्छ र राजा जनकले यौवनमा पाइला टेकेको भन्छ हैन। यौवन अब कसलाई भनिन्छ भन्दाखेरि आयुर्वेदमा 25 वर्ष पुगिसकेपछि बल्ल यौवनको कुरा आउँदछ युवाको हकमा। त्यसकारण पनि उहाँको उमेर पनि 25 वर्ष थियो भन्ने यी कुराहरूले पनि गर्दछ, प्रमाण गर्दछ। र अब रावणले जुन हरेर लिएर गयो भन्ने अब त्यो कथा आउँदछ। त्यसपछि के भने रामले जुन अब बानर सेना जुन सुग्रीवहरू उहाँहरूको चाहिँ सहायता लिएर लङ्कामा चाहिँ अब त्यो लडाइँ हुन्छ, त्यसपछि विजय भइसकेपछि जुन लिएर आउनुहुन्छ होइन, त्यसपछि जुन यता आइसकेपछि राज्याभिषेक हुन्छ, यो आफ्नो ठाउँमा छ। तर अब यसमा पनि के भने रामायणमा वाल्मीकि रामायण जुन हो, अब वाल्मीकि रामायणलाई नै खास गरिकन प्रमाणित रूपमा मान्नु पर्दछ, किनकि रामचरित मानस भनेको अकबरको पालामा लेखिएको तुलसीदासले होइन, त्यसमा योभन्दा धेरै विभिन्न चाहिँ के भने नभएका कुराहरू र अरू चाहिँ के भने चमत्कारका कुराहरू त्यसमा जोडिएको हुनाले पनि धेरै भ्रमहरू त्यहाँ देखिन जान्छ र अरू कथा कहानीहरू पनि अब बिचमा मिसिन गएको हुनाले त्यो पनि छ। र वाल्मीकि रामायण पनि के भने बिचमा धेरै यहाँ चाहिँ मिलावट भइदिएको हुनाले पनि विभिन्न भ्रमहरू चाहिँ त्यो बेला बखतमा त्यो देखिन्छ होइन। हामीले खास गरिकन सीताबाट सिक्ने कुरा के त भन्दा जुन धर्मपरायण रह्यो र उहाँको जुन त्याग तपस्या र बलिदान रह्यो, त्यो कुराहरूबाट हामीले के शिक्षा लिन सक्छौँ, त्यो नै के भने प्रमुख र मुख्य कुराहरू हो। जुन रूपमा उहाँले चाहिँ के भने त्यो वनमा जानुभयो र लङ्कामा पनि रहेर जुन आफ्नो जुन कुरामा अडिग हुनुहुन्थ्यो त्यही कुरालाई जुन जसरी चाहिँ के भने दुःख दर्द जसरी पर्दा पनि जुन कुरामा उहाँ अडिग भइराख्नु भयो हैन, त्यसबाट विभिन्न कुराहरू हामी सिक्न सक्छौँ। हाम्रो जीवनमा पनि के भने विभिन्न अप्ठ्याराहरू हुन सक्दछन्, त्यसबाट कसरी चाहिँ राम्रो कुरा असल कुराहरू सिक्ने, धार्मिक कुराहरूलाई त्यसबाट सिक्ने, उहाँको जुन जीवन छ त्यसबाट हामी धेरै कुराहरू सिक्न सक्दछौँ। र उहाँको जुन चाहिँ के भने वाल्मीकि आश्रममा सीता माताले जुन लव र कुशलाई जन्म दिनुभयो त्यो नेपालको चाहिँ त्रिवेणी चितवनमा पर्दछ। त्यसकारण के भने सीताको जन्म पनि जनकपुरमा भएको र उहाँको चाहिँ छोराहरूको पनि जन्म नेपालमै भएको र विविध कुराहरूले गर्दाखेरि हाम्रो अनन्याश्रित चाहिँ के भने सम्बन्ध जुन छ नेपालको चाहिँ अब उहाँ विभूति पनि हुनुहुन्छ माता सीता होइन, र के भने उहाँको बुवा राजा जनक शिरध्वज उहाँ पनि नेपालको राष्ट्रिय विभूति हुनुहुन्छ। त्यसकारण पनि हामीले चाहिँ अब हिन्दू मान्यता अनुसार के छ भने अवतारवाद जुन छ, अब यो अनुसार त के भने लक्ष्मीको अवतारको रूपमा पनि अब वर्णन गरिएको छ। अब त्यो आफ्नो ठाउँमा होला होइन, के हो भने जीवहरूको अब जब पुनर्जन्म भइरहन्छ त्यो स्वाभाविक रूपमै हो। तर माता सीताबाट चाहिँ विभिन्न कुराहरू चाहिँ जुन सिक्नुपर्ने आजको हामीहरूले युवा पिँढीहरूले जुन चाहिँ के भने भनौँ न आज पनि नारीहरूको एउटा चरित्र कस्तो हुने या उहाँ कस्तो चाहिँ के भने आदर्श हुनुपर्ने भन्दा माता सीता जस्तो जुन भन्ने आज पनि जुन आदर्श त्यो स्थापित भएको छ त्यसबाट चाहिँ विभिन्न चाहिँ के भने कुराहरू सिक्न सकिन्छ। र धेरै लामो नगरी यतिमै चाहिँ के भने उ गरौँ र उहाँको जीवनबाट धेरै शिक्षाहरू हामीले जुन सिक्न सक्दछौँ त्यो हामीले पनि चाहिँ के भने लिएर हाम्रो जीवन पनि सफल बनाऊँ। यति भन्दै ओम नमस्ते।